मुटु जलिरहेछ हजार सपनाहरूको माया, जहाँ छन् बुद्धका आँखा लगायतका दर्जनौं हिट गीतका वरिष्ठ गायक तथा सङ्गीतकार भजन शिरोमणि भक्तराज आचार्यको निधन भएको छ। स्वर्गीय आचार्यले विगत 30 वर्षदेखि दुध मात्र खाएर बाँचेका थिए। 30 वर्षदेखि मुखमा खाना परेको थिएन। निधन भएसँगै अस्पताल पुगेका सङ्गीतकार सङ्घका अध्यक्ष चेतन सापकोटा यसो भन्छन्।
दाइ, अहिले 30 वर्षदेखि उहाँले चाहिँ दुध मात्रै पिउनु भएको भन्ने कुरा चाहिँ के हो?
हो, 30 वर्षदेखि उहाँ मात्र दुध मात्रै पिउनुहुन्छ। अब अहिले पछिल्लो समय दसैँदेखि यता चाहिँ अझै पाइपबाट मात्रै पिउनुपर्ने अवस्था भयो। त्योभन्दा पहिला त उहाँले चम्चाले पिउनुहुन्थ्यो होइन। त्यो चाहिँ अलि अब रोगले च्याप्दै गयो, अब उमेर पनि गयो, सक्नुहुन्न, दुध मात्रै हो।
उहाँले खानेकुराहरू चाहिँ खान सक्नुहुन्न थियो अरू?
यो अद्भुत कुरा हो नि त, सुन्दा पनि अद्भुत कुरा हो नि। 30 वर्षदेखि कोही मान्छे दुध मात्रै खाएर बाँच्छ त, मान्छे बाँचिरहेको छ नि त।
दाइ, अब कुनै गायक जसको पेसा नै गायन छ भने उसको जिब्रो नहुनु, गाउनै नसक्नु त्यो अकल्पनीय दुर्घटना हो नि। यसलाई कसरी लिनु भएको छ? उहाँको त्यो आफ्नै व्यक्तिगत समस्याका कारण गीतै गाउन सक्नु भएन।
अघि मैले साथी सत्य अनि स्वरूप भाइलाई पनि मैले यो कुरा सेयर गरेको थिएँ भर्खरै 10 मिनट अगाडि। संसारमा कुनै पनि मान्छेले त्यो लाइमलाइटमा बसेर त्यो सुरिलो गायकले पछि गीत नगाइकन बस्नु असम्भव लगभग छ।
भौतिक रूपमा उहाँ जाँदै हुनुहुन्छ। हामी अहिले म उहाँको निधन भएको थाहा पाएपछि उहाँका सुयोग्य सुपुत्रहरू सत्य स्वरूपलाई भेट्न, आदरणीय भक्तराज दाईलाई श्रद्धाञ्जली प्रकट गर्न साँझको यो बेला मेडिसिटी हस्पिटल आइपुगेको छु।
हामीले नाम लिनु पर्दाखेरि नारायण गोपाल, भक्तराज आचार्य भनेर चाहिँ जसरी लिन्थ्यौँ, एउटा इतिहास नै चाहिँ एउटा हामीले गुमाउन पुगेका छौँ। नेपाली गीत सङ्गीतलाई ठुलो चाहिँ अपरिणीय क्षति चाहिँ त अब 46 सालमै भएको थियो। किन भन्दा उहाँको एउटा गीत गाउनै नसक्ने गरी चाहिँ त्यो एउटा ठुलो एक्सिडेन्ट भएको थियो।
एक किसिमको उहाँका गीत सङ्गीत भनेका हाम्रो लागि एकदम प्रेरणा, एउटा ऊर्जा र हरेक किसिमको साथको लागि हामीलाई लिन्छौँ। र उहाँको जुन यो आजको यो जुन उहाँको एउटा भौतिक होइन शरीर नहुँदा पनि उहाँको सिर्जनाले, सङ्गीत गरेको सिर्जनाले, उहाँको आवाज प्रस्तुत गर्नु भएकोले उहाँलाई सधैँ अमर बनाइराख्नेछ। र
एउटा कलाकार, कलाकार पनि गायक जसले 30औं वर्ष बिना जिब्रो जिउनु पर्यो, त्यो चिज मलाई लाग्छ कुनै पनि कलाकार, कुनै पनि गायकको जीवनमा त्यो नआओस् भन्ने म कामना गर्न चाहन्छु। किनभने एउटा लेख्ने मान्छेको हात नहुनु, गाउने मान्छेको आवाज वा जिब्रो नहुनु भनेको सायद त्योभन्दा ठुलो पीडा, त्योभन्दा ठुलो दर्दनाक कुरा केही हुन सक्दैन।
तपाईँ यति बेला आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ। आज असामयिक रूपमा भजन शिरोमणि भक्तराज आचार्यको निधन भएको छ। हामी यति बेला काठमाडौँको मेडिसिटी अस्पतालमा रहेका छौँ र यो निकै दुःखद खबर। भजन शिरोमणि भक्तराज आचार्य जसले दर्जनौँ हिट गीत दिनुभएको छ नेपाली सङ्गीत क्षेत्रका लागि, आज उहाँको देहावसान हुँदै गर्दाखेरि थुप्रै सङ्गीतकर्मीहरूले श्रद्धाञ्जली दिइरहेका छन्। हामी यति बेला काठमाडौँको मेडिसिटी हस्पिटलमा सङ्गीतकार चेतन सापकोटासँग जोडिएका छौँ। उहाँ सङ्गीतकार सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। आउनुहोस्, उहाँसँग थोरै हामी उहाँको निधनलाई लिएर उहाँ हस्पिटलदेखि नै हुनुहुन्छ र भोलि श्रद्धाञ्जलीका लागि पनि कार्यक्रम राखिएको छ, यो विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ
धन्यवाद।
दाइ। अब तपाईँ त हस्पिटलमा सुरुदेखि नै हुनुहुन्छ, कसरी निधन हुन पुग्यो?
यो बुवाको दसैँको छेकातिर बुवालाई अलिकति अस्वस्थता बढेको थियो, अनि जाडो महिनाले गर्दा अलिक पिक अहिले भएको मात्रै हो होइन। दसैँदेखि नै बुवालाई हस्पिटल ल्याउनु पर्ने, हस्पिटलमै बास भइरहेको थियो कि घरमा त खासै बास थिएन। अनि अलिक लास्ट our चाहिँ अहिले घरमै हस्पिटल बनाइएको थियो कि नर्सहरू राखेर घरमै औषधि उपचार गर्ने र बुवालाई त्यहीँ घरमै ट्रिटमेन्ट गरेर नर्सहरूले हेर्ने। अब दिनकै 1.5-2 लाख रुपियाँ पैसाहरू चार्जहरू लाग्थ्यो। बिपिए गरेर उहाँले अब राख्नु भएको थियो। अब चिसोको कारणले गर्दा हुनसक्छ। अहिले घरबाट हस्पिटल ल्याउने क्रममा बाटोमै अहिले जुन घटना निधन भयो उहाँको, यो अत्यन्तै दुःखद हो, दुःखद हो, साह्रै दुःखद भयो। हामी अब मलाई त स्पेसल्ली काठमाडौँ ल्याउने आवाज हो, मलाई काठमाडौँ जानको लागि प्रेरित गर्ने आवाज हो। थुप्रै आवाजहरूमध्ये एक महत्त्वपूर्ण आवाज, अत्यन्तै जिम्मेवार आवाज, जुन आवाजले देश, राष्ट्रियता, जन्मभूमि, माटो, बुद्ध यावत कुराहरूलाई चिनाउनु भयो, हामीलाई पढाउनु भयो। बाल्यकालै जहाँ छन् बुद्धका आँखा भनेपछि उहाँले ओहो बुद्ध भनेको को रहेछ भन्ने हामीलाई पढ्न गयो नि त। त्यो गीत बनाएर उहाँले शब्द लेखेर स्वरमा हालेर उहाँको मिठो स्वरले गाइदिँदाखेरि चाहिँ बुद्ध भनेको यति फेमस हुनुभयो होइन। जस्तै तपाईँको हजार सपनाहरूको माया लागेर आउँछ हो नि, सपनाहरू कति माया, कस्ता कस्ता यथार्थपरक, जीवनपरक, जीवन जगतसँग मिल्ने, माटोसँग मिल्ने, भूगोलसँग मिल्ने यथार्थवादी गीत र भक्ति भजन पनि उहाँले धेरै गाउनुभयो। यस्तो भजन जसले हामीलाई उठेदेखि बेलुका सुतेसम्म हामीलाई उहाँको गीतै मात्रै हाम्रो कानमा परिरहेको हुन्थ्यो नि त। बिहान उहाँकै भजनबाट सुरु हुन्थ्यो, हाम्रो बिहान सुरु हुन्थ्यो, अनि बेलुका उहाँकै गजलबाट राति मध्यरात अन्त्य हुन्थ्यो। भनेपछि दिनभरि उहाँकै राष्ट्रिय भावगीतहरू बज्थे। भनेपछि यो हाम्रो बाल्यकाल, हाम्रो जीवन, म चाहिँ वास्तवमा भन्छु भने तिनै गीतहरू सुन्दै सुन्दै हुर्केको एउटा विद्यार्थी र त्यही गीतले मलाई काठमाडौँ, तिनै आवाजले, तिनै शब्दहरूले, तिनै गायकहरूले मलाई काठमाडौँ ल्याइपुऱ्याएको हो। त्यो मध्येको एउटा उच्च कोटिको गायक, उच्च कोटिको सङ्गीतकर्मी, उच्च कोटिको शब्द चयन गरेर गाउन सक्ने एउटा प्रतिभाशाली व्यक्तित्व आदरणीय बुवालाई गुमाउनु पर्दाखेरि चाहिँ साह्रै ठुलो यो एउटा पीडाबोध। र अब कस्तो भने हामीले अब बुवा पीडाभन्दा पनि बुवालाई नै पीडा थियो, त्यो अर्को एउटा पीडा हामीलाई थियो। र बुवा हुन्जेलसम्म बुवाबाट हामीले केही ज्ञान ग्रहण गर्न सक्ने उहाँको शारीरिक अवस्था पनि थिएन, त्यो अर्को विडम्बना थियो। हामीसँग त्यति विज्ञानले पनि उहाँलाई निको पार्न सक्ने क्षमता भएन। जुन टाइममा उहाँको उपचार हुनुपर्थ्यो त्यो बेलामा सायद राज्य जिम्मेवार भइदिएको भए त्यो बेलामा उपचार हुँदैछ, त्यो बेलाको टेक्नोलोजीमा हामीले जान सकेनौँ। र अहिले आएर चाहिँ बुवालाई अब कसरी हुन्छ हामीले बचाउनु प्रयास धेरै सदस्यरूपले जुन दुईजना छोरा उहाँको हुनुहुन्छ, विशिष्ट अब प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ होइन, सत्यराज, स्वरूपराज, उहाँहरूले धेरै नै बुवालाई टेक केयर गर्दा गर्दै पनि अब आज यो अवस्था हुन गयो।
दाइ, अहिले 30 वर्षदेखि उहाँले चाहिँ दुध मात्रै पिउनु भएको भन्ने कुरा चाहिँ के हो?
हो, 30 वर्षदेखि उहाँ मात्र दुध मात्रै पिउनुहुन्छ। अब अहिले पछिल्लो समय दसैँदेखि यता चाहिँ अझै पाइपबाट मात्रै पिउनुपर्ने अवस्था भयो। त्योभन्दा पहिला त उहाँले चम्चाले पिउनुहुन्थ्यो होइन, त्यो चाहिँ अलि अब रोगले च्याप्दै गयो, अब उमेर पनि भयो, सक्नुहुन्न, दुध मात्रै हो।
उहाँले खानेकुराहरू चाहिँ खान सक्नुहुन्न थियो अरू?
यो अद्भुत कुरा हो नि त, सुन्दा पनि अद्भुत कुरा हो नि। 30 वर्षदेखि कोही मान्छे दुध मात्रै खाएर बाँच्छ त, भनेपछि बाँचिरहेको छ नि त। थिनु हुनुहुन्थ्यो उहाँ, एउटा जिउँदो हेरिटेज हो उहाँ, नेपालको, हाम्रो नेपालको संस्कृतिको, नेपालको सङ्गीतको जिउँदो एउटा हेरिटेज आदरणीय भक्तराज आचार्यजी हुनुहुन्छ।
डाक्टरले चाहिँ के भनेर डेथ घोषणा गर्यो यहाँ आइपुग्दाखेरि? उहाँलाई कुनै रोगहरू थियो अथवा के भन्यो डाक्टरले?
होइन, अब त्यो त ठ्याक्कै डक्टरको रिपोर्ट चाहिँ मैले पनि अन्तिम रिपोर्ट त मैले पनि थाहा पाइनँ। श्वास प्रश्वासकै कारणले देखायो सायद मलाई लाग्छ होइन, श्वास प्रश्वासमा समस्या भन्ने देखायो। त्यो भनेको अब उहाँको स्वतःस्फूर्त चाहिँ मृत्युवरण हो त्यो भनेको होइन। स्वतःस्फूर्त भयो, कुनै हार्ट एट्याक भएर, कुनै केही भएर, यस्तो दुर्घटना भएर केही भएर होइन नि, स्वतःस्फूर्त उहाँको उमेर सँगसँगैले भएको कुरा हो यो। त्यसले गर्दा कुनै नराम्रो खाले त्यस्तो कुनै रिपोर्ट त मलाई लाग्दैन। तर जसरी चाहिँ अब यो श्वास प्रश्वासै भन्ने लाग्छ मलाई चाहिँ।
अब 81 वर्षको उमेरमा निधन भएको छ, सङ्गीत क्षेत्रले एउटा ठुलो धरोहर गुमाएको छ। भोलि श्रद्धाञ्जलीको कार्यक्रम कसरी राखिएको छ, को को आउँदैछन्, विशिष्ट व्यक्तिहरू पनि आउँदै हुनुहुन्छ कि के छ?
हजुर, भोलि हाम्रो सङ्गीत नाट्य प्रक्रिया प्रतिष्ठानमा हामी सङ्गीतकर्मीहरू बिहान 7 बजे भेला हुन्छौँ र उहाँले गाउनुभएको गीत हजार सपनाहरूको माया लागेर आउँछ, अरू पनि जहाँ छन् बुद्धका आँखा भन्ने थुप्रै गीतहरू छन् नि, तीमध्ये एउटा गीत चाहिँ हामी छान्छौँ र हामी सबै सङ्गीतकर्मीहरूले एक सामूहिक रूपमा गीत गाएर उहाँलाई बिदा गर्छौँ। एकाडेमीमा बिहान हामी 10 बजेपछि उहाँहरूलाई हामी सर्वसाधारणहरूलाई आउनको लागि ओपन गर्छौँ। सबै आएर उहाँलाई फुल चढाउन सक्नुहुन्छ, उहाँलाई श्रद्धा सुमन चढाउन सक्नुहुन्छ, भावनाको फुल चढाउन सक्नुहुन्छ। अनि हामी 10 बजेबाट लगभग 1 बजेभित्रमा हामी उहाँलाई आर्यघाट लाने तयारीमा गर्नेछौँ।
दाइ, अब तपाईँले भन्नुभयो राज्यले सम्झेन भनेर, विशिष्ट व्यक्ति प्रधानमन्त्री राष्ट्रपति चाहिँ आउने कार्यक्रम भोलि त्यस्तो केही छ?
आउनुपर्छ, राष्ट्रको प्रमुखहरू आउनुपर्छ भोलि भन्ने मलाई लाग्छ, किनकि भोलि सबै अब हामीले भर्खर थाहा पायौँ, हामी खबर गर्छौँ उहाँलाई, सम्बन्धित मन्त्रालयको मन्त्री आउनुहुन्छ, सञ्चार मन्त्री आउनुहुन्छ, संस्कृति पर्यटन मन्त्री आउनुपर्छ, प्रधानमन्त्री आउनुपर्छ र उहाँले राष्ट्रिय सम्मान जुन सेनाले बाजा बजाएर दिन्छ, सलामी दिइन्छ, त्यो सलामी उहाँले पाउनुपर्छ भन्ने हामीलाई हाम्रो रिक्वेस्ट छ। सङ्गीत नाट्य प्रक्रिया प्रतिष्ठानले यो कामलाई हामीले मन्त्रीज्यूलाई सिफारिस गर्छौँ हामी र सङ्गीत नाट्य एकाडेमी तर्फबाटै गरि पनि राखेका छौँ हामीले अहिलेसम्म यो कामहरू होइन। मन्त्रीज्यू आएर झन्डा उडाउनुहुन्छ कहिले कहिले नभए हामी प्राज्ञहरू आएर, कहिलेकाहीँ कुलपतिहरू आएर झन्डा उडाउने काम त भइराखेकै छ। कहिलेकाहीँ हाम्रो ललितपुरको मेयर साहब गएर एकपल्ट झन्डा उडाउनु भएको थियो एउटा कलाकारलाई। भनेपछि त्यो प्रक्रिया चाहिँ हामीले आफै सुरु गरेका छौँ। तर यसपालि चाहिँ बुवाको लागि चाहिँ अलिकति राष्ट्रिय सम्मानकै हिसाबमा त्यो शाही हाम्रो जुन जुन नेपाली सेना छन्, नेपाली सेनाहरूद्वारा चाहिँ त्यो बाजा बजाएर चाहिँ राष्ट्रिय गानद्वारा चाहिँ उहाँलाई सलामी अर्पण गरियो भने चाहिँ गर्नुपर्छ भन्ने हाम्रो माग छ।
हस्, thank you दाइ।
धन्यवाद।
हामी माझ यति बेला सुप्रसिद्ध गायक हेमन्त शर्मा जोडिनु भएको छ, स्वागत छ।
धन्यवाद।
दाइ, कसरी सम्झिनुहुन्छ भक्तराज आचार्यलाई?
धेरै आयाम छन् आदरणीय गायक भक्तराज आचार्यज्यूलाई सम्झिने। मैले त खास गरी युग गायकको रूपमा सम्झिन्छु। यति सफल गीतहरू गाएर एउटा यस्तो लाइमलाइटमा एउटा युगदेखि अर्को युगसम्म साक्षी बस्नु भएको गायक हो। भजन शिरोमणि मात्रै भन्दा पनि त्योभन्दा माथि युगै हाँक्ने साथसाथमा साक्षी पनि बसेको, करिब 30-35 वर्ष त साक्षी बस्नुभयो आफूले गीत गाउन नसकेर नपाएर पनि। त्यस कारणले संसारभरिमा सबैभन्दा सुख साथसाथमा दुःख पनि भएको सायद भक्तराज आचार्यज्यू होला।
दाइ, अब कुनै गायक जसको पेसा नै गायन छ भने उसको जिब्रो नहुनु, गाउनै नसक्नु त्यो अकल्पनीय दुर्घटना हो नि, यसलाई कसरी लिनु भएको छ? उहाँको त्यो आफ्नै व्यक्तिगत समस्याका कारण गीतै गाउन सक्नु भएन।
अघि मैले साथी सत्य अनि स्वरूप भाइलाई पनि मैले यो कुरा सेयर गरेको थिएँ भर्खरै 10 मिनट अगाडि। संसारमा कुनै पनि मान्छेले त्यो लाइमलाइटमा बसेर त्यो सुरिलो गायकले पछि गीत नगाइकन बस्नु असम्भव लगभग छ। गर्दिन गर्दिन भन्दा पनि मान्छेले सुसाइड गर्न सक्ने सम्भावना रहन्छ है। हामीले इतिहास पढ्दाखेरि इन्डियामा उहाँ भक्तराज आचार्यज्यूले पनि एक दुई पटक त्यो प्रयत्न गर्नुभएको थियो अरे, तर सत्य र स्वरूपले चाहिँ नि यो ठुलो योगदान गरे, आमाले पनि गर्नुभयो। तसर्थ त्यो अवस्थाबाट यो अवस्थासम्म साक्षी बसिदिएर पनि संसारभरिका गीत सङ्गीतलाई सुनेर अरूले नराम्रो गर्दा अरूलाई इसाराले बताएर पनि आफूले जीवन जिइदिनु भएको हुनाले पनि म एकदमै सल्युट गर्न चाहन्छु भक्तराज आचार्यज्यूलाई।
भक्तराज आचार्य भन्नु साथ तपाईँको मानसपटलमा चाहिँ कुन गीत याद आइहाल्छ?
धेरै छन्, हजार सपनादेखि लिएर मुटु जलिरहेछदेखि लिएर होइन, अनि आफैलाई भार भयो होइन, लगायत थुप्रा गीतहरू छन्।
अब राष्ट्रले सम्झिन्न, राष्ट्रले सम्झिन्न भन्छन्। आज यत्रो धरोहर हाम्रो चाहिँ भजन शिरोमणिलाई गुमाउँदै गर्दाखेरि राष्ट्रका विशिष्ट व्यक्तिले चाहिँ कसरी लिनु पर्ला जस्तो लाग्छ?
राष्ट्रले खास गरी लिनुपर्ने अलि पहिला हो, जिउँदै छँदाखेरि होइन। अब राष्ट्र आफै बिरामी जस्तो लाग्छ मलाई। आफ्नो राष्ट्रले भनौँ न राज्यले सरकारले आफूलाई बाहेक, अहिलेको मात्रै होइन, हरेक सरकारले आफूलाई बाहेक सत्ता जोगाउने बाहेक कहिले पनि कसैलाई केही गरेन। मैले बारम्बार भन्छु, कृषकलाई मल दिन सक्दैन होइन, विद्यार्थीलाई पुस्तक दिन सक्दैन, गरिबहरूलाई चाहिँ नि एउटा चाहिँ नि रोजगार परक कुरा हो, स्वास्थ्य सामग्री अथवा औषध दिन सक्दैन, खोप दिन सक्दैन। त्यस कारणले राज्यले भन्दा पनि श्रोता र जनताले एकदमै माया गरेको भक्तराज आचार्यज्यूलाई पछि पनि, र परिवार आमाले र दुई भाइले अति ठुलो माया गरेको मलाई त्यस्तो लाग्छ। अब राज्यले अब मरणोपरान्त पनि कैयौँ सम्मान साथसाथमा कुनै चाहिँ नि विश्वविद्यालय नामाकरण गरिदिएर साथसाथमा सङ्गीत सम्बन्धी कुनै म्युजियमहरूमा भक्तराज आचार्यलाई समर्पण गरेर त्यो किसिमको विद्यालयहरू स्थापना गरेर चाहिँ नि एउटा सम्मान चाहिँ दिन सक्दछ।
हस्, thank you दाइ।
Thank you very much.
यति बेला हामीसँग बसन्त सापकोटा जोडिनु भएको छ, सङ्गीतकार, र उहाँसँग हामी थोरै कुराकानी गर्दैछौँ। भजन शिरोमणि भक्तराज आचार्यको निधन भएको छ, कसरी सम्झिनुहुन्छ उहाँलाई, यो विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ दाइ।
धन्यवाद।
कसरी सम्झिनुहुन्छ भक्तराज आचार्यलाई?
एउटा इतिहास को भनौँ न, इतिहास नै एउटा ढलेको छ है। हामीले नाम लिनु पर्दाखेरि नारायण गोपाल, भक्तराज आचार्य भनेर चाहिँ जसरी लिन्थ्यौँ, एउटा इतिहास नै चाहिँ एउटा हामीले गुमाउन पुगेका छौँ। नेपाली गीत सङ्गीतलाई ठुलो चाहिँ अपरिणीय क्षति चाहिँ त अब 46 सालमै भएको थियो। किन भन्दा उहाँको एउटा गीत गाउनै नसक्ने गरी चाहिँ त्यो एउटा ठुलो एक्सिडेन्ट भएको थियो। तर पनि उहाँलाई देख्दाखेरि चाहिँ एउटा नेपाली सङ्गीत अझै पनि छ, जीवित छ भन्ने लाग्थ्यो। र आज चाहिँ त्यो देख्दाखेरि चाहिँ जुन एउटा उहाँको चाहिँ पार्थिव शरीर नरहँदाखेरि चाहिँ उहाँ अमर त सधैँभरि अमर हुनुहुन्छ। हामीले जहिले पनि के भनेको छौँ भन्दाखेरि चाहिँ हामी गीत सङ्गीतमा लागेको सम्पूर्ण स्रष्टाहरू चाहिँ अमर हुनुहुन्छ, उहाँहरू कहिल्यै पनि मर्नुहुन्न। तर पनि उहाँको एउटा शरीर सशरीर चाहिँ उहाँको चाहिँ एउटा ब्रह्मलीन भएको छ र नेपाली सङ्गीतलाई चाहिँ ठुलो चाहिँ क्षति भएको छ।
नेपाली गीत सङ्गीतले उहाँलाई कसरी सम्झिन आवश्यक छ?
नेपाली गीत सङ्गीतले त अघि नै भने नि, एउटा हिसाबले हामीले चाहिँ उहाँहरू भनेको चाहिँ एउटा सङ्गीतको चाहिँ एउटा धार हो र नेपाली सङ्गीतमा चाहिँ उहाँहरूको चाहिँ जुन एउटा योगदान छ कि उहाँहरूलाई बिर्सिँदाखेरि चाहिँ नेपाली सङ्गीतै बिर्सिने चाहिँ अवस्था उहाँहरूले सिर्जना गर्नुभएको छ नि। उहाँहरूलाई बिर्सिँदाखेरि चाहिँ हामीले नेपाली सङ्गीतै चाहिँ कति चाहिँ कुराहरूलाई चाहिँ बिर्सिन्छौँ भनेपछि उहाँहरूले त्यो एउटा स्थान बनाउनु भएको छ।
उहाँको दुई छोराहरू पनि यही सङ्गीत क्षेत्रमै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरू अब एउटा हिसाबले चाहिँ एउटा भनौँ न घराना भनिन्छ होइन, बुवाको चाहिँ एउटा पदछापलाई चाहिँ उहाँले चाहिँ पछ्याउनु भयो र बुवाकै चाहिँ एउटा मार्गनिर्देशनमा उहाँहरू अगाडि बढ्नुभयो। त्यो हुनाले उहाँहरूले चाहिँ एउटा नेपाली गीत सङ्गीतलाई चाहिँ एउटा घरानाको एउटा हिसाबले अगाडि बढाउनु भएको छ र बुवाले जुन योगदान गर्नुभएको छ, भजन शिरोमणि आदरणीय भजन शिरोमणि भक्तराज आचार्यज्यूले जुन योगदान गर्नुभएको छ, छोराहरूले पनि त्यसलाई नै अनुसरण गरेर अगाडि बढिरहनु भएको छ। सत्यजी स्वरूपजीले चाहिँ अनुसरण गरेर अगाडि बढिरहनु भएको छ र हामी सबैले नै चाहिँ उहाँहरूको एउटा योगदानलाई, उहाँहरूको सङ्गीतलाई, उहाँहरूको चाहिँ एउटा संस्कारलाई नै हामीले सबैले अनुसरण गरेर अगाडि बढिरहेछौँ। त्यही नै हो।
हस्, thank you.
धन्यवाद।
यति बेला हामी माझ हुनुहुन्छ गीतकार सङ्घका अध्यक्ष बसन्त विद्यासी थापा, स्वागत छ।
हस्, धन्यवाद।
अब गीत सङ्गीतको क्षेत्रका लागि एउटा नक्षत्र आज हामीले गुमाउनु परेको छ, भजन शिरोमणि भक्तराज आचार्य। तपाईँको नजरमा उहाँको गीत सङ्गीतप्रतिको लगाव झुकाव कसरी सम्झिनुहुन्छ?
हामीले सम्झिँदाखेरि उहाँ एक किसिमका गीत सङ्गीत क्षेत्रको हाम्रो अभिभावक हुनुहुन्छ, एकदम आदरणीय मान्यवर। र उहाँको जुन गीत सङ्गीतको लगाव त अति नै थियो र सर्वोपरि प्रख्यात लोकप्रिय हुनुहुन्छ। विषम परिस्थिति आज हामीले एउटा गुमाउनु परेको छ। निश्चित रूपमा हामीलाई एकदमै दुःख लागेको छ, व्यक्तिगत रूपमा मात्रै नभएर समग्र गीत सङ्गीत क्षेत्रलाई हामीलाई अतुलनीय क्षति पुगेको छ। उहाँको एक किसिमले उहाँको बोली नै, उहाँको संवाद नै एक किसिमको सङ्गीत हो, त्यसरी हामी बुझ्छौँ। र उहाँको हरेक उहाँले गायन जुन आवाज दिनुभएको, उहाँले सङ्गीत गर्नुभएको लोकप्रियताको जुन गीतको छ त्यसलाई हामीले कुनै पनि मूल्य छैन, त्यसलाई एकदमै हाम्रो लागि एकदमै के भन्ने, हामीलाई एक किसिमको उहाँका गीत सङ्गीत भनेका हाम्रो लागि एकदम प्रेरणा, एउटा ऊर्जा र हरेक किसिमको साथको लागि हामीलाई लिन्छौँ। र उहाँको जुन यो आजको यो जुन उहाँको एउटा भौतिक होइन शरीर नहुँदा पनि उहाँका सिर्जनाले, सङ्गीत गरेको सिर्जनाले, उहाँको आवाज प्रस्तुत गर्नु भएकोले उहाँलाई सधैँ अमर बनाइराख्नेछ। र उहाँका जुन सिर्जनाहरू हामी आफूले संरक्षण गर्नुपर्नेछ र उहाँका गीतहरू, उहाँका सङ्गीतहरूलाई हामीले उजागर गर्नुपर्छ र ती गीत सङ्गीतलाई उहाँलाई मतलब जिउँदो राखिरहनु त छँदैछ, त्यसलाई अहिलेका पुस्ताहरूलाई पनि हामीले उहाँका ले सङ्गीत गर्नुभएका, उहाँले गाउनुभएका गीतहरूबाट हामीले धेरै कुराहरूको सन्देश दिनु पर्नेछ र धेरै शिक्षाहरू पनि दिनुपर्ने आवश्यक छ अहिलेको उसमा। र यसलाई चाहिँ हामी निश्चित रूपमा पनि हामी एउटा गीतकार सङ्घ नेपालले हो, उहाँले सङ्गीत गर्नुभएको छ, उहाँले प्रस्तुत गर्नुभएको छ, उहाँका गीत सङ्गीत, उहाँका जुन यसमा योगदान पुर्याउनु भएकालाई हामीले निश्चित रूपमा कदर गर्नुपर्छ र संरक्षणमा लाग्नुपर्छ। र उहाँका केही सपनाहरू निश्चित रूपमा थिए, कति सङ्गीतहरू गरेर कति गीतहरूलाई आफूले गाउन चाहँदा चाहँदा पनि गाउन सक्नु भएको छैन र उहाँका होइन सङ्गीतलाई अब अरू अहिलेका नव गायक गायिका भनौँ अथवा चलिरहेका गायक गायकले पनि उहाँका सङ्गीतलाई, उहाँका सङ्गीत सिर्जनालाई आवाज दिन सकिन्छ र उहाँका सपनालाई पुरा गर्न पर्छ र उहाँलाई हामीले निश्चित रूपमा पनि हामीले संरक्षण गर्नुपर्छ। र अहिलेका जो कोही कसैलाई पनि गीत सङ्गीतमा लाग्ने मात्रै नभएर हरेक क्षेत्रमा उहाँको गीत सङ्गीतबाट धेरै योगदान र त्याग छ।
बसन्तजी, अब जस्तो उहाँका गीत सङ्गीतहरू आर्काइभका रूपमा चाहिँ गीतकार सङ्घले कसरी सुरक्षित राख्न सक्छ? जस्तो कति गीतहरू नभेटिएलान् होइन, कति गीतहरू चाहिँ जो आर्काइभका रूपमा राख्न आवश्यक छ होला, त्यस्ता गीतहरूलाई तपाईँहरूले कुनै एउटा पुस्तकालय बनाउने त्यस्तो कुनै सङ्घको कार्यक्रम छ?
होइन, कार्यक्रम त छैन अहिले तत्कालको अवस्था परिस्थितिमा, तर हामीले हरेक अग्रज या गीतकार होस् या सङ्गीतकार होस् या गायक होस्, कोही कसै पनि गीत सङ्गीत क्षेत्रमा लाग्नेहरूको योगदान र लाई कदर गरेर उहाँहरूलाई सम्मान गरेर होइन, उहाँहरूको या कृति भनौँ होइन, उहाँका सिर्जना भनौँ अथवा उहाँहरूले प्रस्तुत गरेका सामग्रीहरूलाई हामीले अर्काइभ राख्नुपर्छ। हामी गीतकार सङ्घले मात्रै सामर्थ्य नपुग्ला, यसमा सङ्गीतकार सङ्घ हुनुहुन्छ होइन, अरू सङ्घ संस्था यो गीत सङ्गीतसँग रिलेटेड होइन, उहाँ रेडियोमा अब जागिर हुनुहुन्थ्यो, रेडियोमा एउटा गायकको रूपमा हुनुहुन्थ्यो, उहाँले होइन रेडियोमा हुँदा कति योगदान होइन त्याग गर्नुभएको छ देशको लागि पनि निकै होइन गीत सङ्गीतको मार्फत निकै मलाई भनौँ न योगदान दिनुभएको छ। यी चिजलाई चाहिँ एउटा गीतकार सङ्घले मात्रै नभएर विभिन्न यो सँग लागेको क्षेत्रहरूले उहाँका सिर्जनाहरू, सङ्गीतका सिर्जनाहरूलाई उहाँले गाउनु कस्तो कस्तो गीतहरू गाउनु भयो त ती गीतहरूलाई पनि हामीले उजागर गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने हाम्रो दायित्व हो।
हस्, thank you.
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, यति बेला हामी माझ नेपाली काङ्ग्रेसका महामन्त्री माननीय सांसद विश्वप्रकाश शर्मा जोडिनु भएको छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
महामन्त्रीज्यू, कसरी सम्झिनुहुन्छ भक्तराज आचार्यलाई?
भक्तराज दाईलाई अब भौतिक रूपमा भन्दा पनि भक्तराज दाईलाई शब्दमा, धुनमा, सङ्गीतमा सम्झिनुपर्छ भन्ने लाग्छ। जुन बेला हामी विद्यालय जीवनमै थियौँ त्यो बेलामै हामीले उहाँको मुटु जलिरहेछ भन्ने गीतलाई अत्यन्तै मजाले सुनेका थियौँ होइन। हजार आँखा हेर्ने मेरी मायालुलाई भन्ने गीतहरू अझै पछि अलि पछि सुन्दै गर्दाखेरि जहाँ छन् बुद्धका आँखा, यी गीतहरू चाहिँ नेपालको एउटा चाहिँ अत्यन्तै स्थापित, अत्यन्तै श्रद्धेय, अत्यन्तै धेरै सुनिएको, अत्यन्तै धेरै प्रिय र साँच्चै नै स्वरको चाहिँ भित्रबाट चाहिँ आशीर्वाद सरस्वतीको प्राप्त गरेको एउटा गायकको रूपमा म सम्झिन्छु।
अहिले चाहिँ राष्ट्रले केही गरेन अथवा जति गर्नुपर्ने हो कलाकारलाई त्यो भएन भन्ने जनगुनासो सुन्नमा आउँछ। उहाँ एउटा स्थापित गायक हुनुहुन्छ, राष्ट्रले यो बखत उहाँलाई कसरी सम्झिनु पर्ने हो?
अब राष्ट्रले श्रद्धापूर्वक सम्झिनुपर्छ। कसैलाई पनि सम्झिने कुराको मापन केबाट हुन्छ भने उहाँलाई गरिने प्रेमका कुरामा हुन्छ होइन। जस्तो राष्ट्रले गर्ने भनेको के हो भने राष्ट्र भनेको एउटा अमूर्त चिज होइन, सरकार भन्ने कुरो मात्रै होइन, पुलिस प्रशासन अड्डा अदालत भन्ने कुरो होइन। राष्ट्र भनिरहँदा एउटा ठुलो परिवेशको कुरा आउँछ। त्यो परिवेशमा स्वदेशभित्र पनि छ, त्यो परिवेश स्वदेश बाहिर पनि छ। आज नेपालभित्र रहेका नेपाली पनि दुखी छन्, नेपाल बाहिर रहेका नेपाली पनि दुखी छन्। र भक्तराज आचार्यलाई गुमाउँदै गर्दाखेरि नेपाली सङ्गीतको एउटा ठुलो गजुर ढलेको अनुभूति भएको छ। र उहाँलाई सम्झिने भन्दै गर्दा र उहाँलाई श्रद्धा गर्ने भन्दै गर्दा भौतिक रूपमा उही आँखा, नाक, कान, मुटु, खुट्टा भएको एउटा मान्छेको विदाई भएको छ, तर उहाँले जे चिज छोडेर जानुभएको छ त्यो कहिले पनि विदाई हुने खालको छैन। भौतिक रूपमा उहाँ जाँदै हुनुहुन्छ। हामी अहिले म उहाँको निधन भएको थाहा पाएपछि उहाँका सुयोग्य सुपुत्रहरू सत्य स्वरूपलाई भेट्न, आदरणीय भक्तराज दाईलाई श्रद्धाञ्जली प्रकट गर्न साँझको यो बेला मेडिसिटी हस्पिटल आइपुगेको छु। तर भौतिक रूपमा उहाँलाई मैले यहाँ चाहिँ विदाई गरिरहँदै गर्दा पनि उहाँले गाएका गीतहरू मेरो हृदयमा जीवन पर्यन्त गुन्जिरहन्छन्। यो नै नेपाली, हरेक नेपालीको मनमा गुन्जिरहने कुरा नै सबैभन्दा ठुलो राष्ट्रले गर्ने श्रद्धा हो।
तपाईँ माननीय सांसद पनि हुनुहुन्छ, उहाँलाई चाहिँ राजकीय सम्मानका साथ अन्त्येष्टि गरिनुपर्छ भन्ने पनि आवाज उठेको छ, के भन्नुहुन्छ?
अब यसमा चाहिँ मैले के विधि हो भन्ने कुरो ठ्याक्कै मैले जानिनँ होइन, तर श्रद्धापूर्वक, सम्मानपूर्वक, अत्यन्तै कदरपूर्वक राज्यले चाहिँ उहाँलाई विदाई गर्ने कर्ममा सहभागिता राख्नुपर्छ। नागरिकको सहभागिता हुनुपर्छ, श्रोताहरूको सहभागिता हुनुपर्छ, मिडियाहरूले, सञ्चार माध्यमहरूले उत्तिकै प्राथमिकता दिनुपर्छ। स्वदेशभित्र रहेकाले यहाँ भ्याउन सक्नेले आर्यघाटमा पुग्नुपर्छ, भोलि बिहान एकाडेमीमा पुग्नुपर्छ, अस्पताल आउन सक्नेले अस्पताल आउनुपर्छ। जो अहिले आइपुग्नु पाएन सात समुद्र पारी होला, त्यहाँबाट पनि श्रद्धापूर्वक उहाँका कुनै गीत मनमनै दुई लाइन गुनगुनाएर पनि श्रद्धा र गर्नुपर्छ र उहाँको अन्तिम संस्कारमा सहभागी हुनुपर्छ। अब राज्यले गर्ने प्रक्रिया विधिको बारेमा यो त्यो भन्ने कुरा भन्दा पनि सम्मानपूर्वक, श्रद्धापूर्वक एउटा स्रष्टाको, त्यो पनि एउटा अग्लो धरोहरको, एउटा अग्लो हिमाल जस्तो एउटा व्यक्तित्वको आज विदाई भएको छ। अत्यन्तै गरुङ्गो मनले हामी विदाई गरिरहेका छौँ। अहिले विदा गर्न आउँदै गर्दा सत्य र स्वरूप दुईटा मित्रहरू, दुईटा सुयोग्य सुपुत्र उहाँले छोडेर जानुभएको छ। नेपाली सङ्गीतमा उहाँले आफ्नो छोराछोरीका रूपमा धेरै गीत छोडेर जानुभयो, तर तिनलाई अगाडि यात्रालाई बढाउनलाई एक जोडी रथ हाँकेर जाने पनि छोडेर जानुभएको छ। त्यसकारण त्यो विरासतलाई उहाँहरूले लिएर जाँदै गर्दा राज्यले, सङ्घ संस्थाले, राजनीतिक दलहरूले, हामी जस्ता सङ्गीतमा रुचि राख्नेहरूले, स्वदेशमा विदेशमा रहेकाले सबैले एकातर्फ भक्तराज दाईलाई श्रद्धापूर्वक सम्झिनुपर्छ, श्रद्धा प्रकट गर्नुपर्छ, सँगैमा छोराहरूलाई ढाडस पनि, परिवारलाई ढाडस पनि भन्नुपर्छ। हस्, धेरै धन्यवाद है।
दर्शक महानुभावहरू, यति बेला हामी माझ डाक्टर भीमार्जुन आचार्य संविधानविद जोडिनु भएको छ। डाक्टर स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, अब गीत सङ्गीतलाई तपाईँ माया गर्ने व्यक्ति पनि हुनुहुन्छ, कलाकारितालाई माया गर्ने व्यक्ति पनि। आज हामीले भजन शिरोमणि भक्तराज आचार्यलाई गुमाएका छौँ, कसरी सम्झिनुहुन्छ?
भक्तराज आचार्य र उहाँको परिवारसँग मेरो एउटा पारिवारिक सम्बन्ध छ। म उहाँलाई बुवा नै भन्न मैले सम्बोधन गर्थेँ। सत्य-स्वरूप मेरो आफ्नो भाइ जस्तै मैले उहाँहरूसँग व्यवहार गर्थेँ, त्यो खालको मेरो सम्बन्ध थियो। यो मेरो व्यक्तिगत भयो। अब जहाँसम्म नेपाली सङ्गीत, नेपाली कलाको कुरा छ, भक्तराज आचार्यले नेपाली सङ्गीतलाई दिएको योगदान सायद त्यो युगौँ युगसम्म चाहिँ अविस्मरणीय रहनेछ। खास गरी एउटा जति बेला भारतीय सङ्गीतको प्रभाव थियो रेडियोहरूमा सुन्ने, खास गरी भारतीय गीतहरू हामीले बढी सुन्थ्यौँ हामीभन्दा पहिलेको जेनेरेसनहरूले।
अनि सँगसँगै नेपालमा आधुनिक गीतहरूको त्यति ठुलो सङ्गीतको स्थापना चाहिँ भइसकेको थिएन। यद्यपि उहाँभन्दा पहिले केही कलाकारहरूले त्यो प्रयास गर्नुभयो, जस्तो बचु कैलाश दाईको नाम यसमा लिन सकिन्छ होला। पछि नारायण गोपाल भक्तराज आइसकेपछि जुन खालको एउटा जीवन र प्राण दिएर वास्तवमा नेपाली गीत भनेको यो हो, नेपाली आधुनिक गीत भनेको यो हो भन्ने कुराको जुन उहाँहरूले चिनारी दिनुभयो, त्यो योगदान नेपाली गीत, सङ्गीत, साहित्य र सिङ्गो देशको लागि सधैँ अविस्मरणीय हुनेछ जस्तो लाग्छ मलाई चाहिँ। र अर्को चाहिँ उहाँलाई सम्झिँदाखेरि म एउटा गीतलाई असाध्यै माया गर्ने, एउटा गीतप्रति प्यासन भएको व्यक्ति हुँ। मैले पनि कुनै बेला शास्त्रीय सङ्गीत पनि मैले पढेको थिएँ र गीतमा मेलोडी र सुरको धेरै ठुलो महत्त्व हुन्छ। र मैले त उहाँलाई केवल भजन शिरोमणि मात्रै नभनेर एउटा सुरको शिरोमणि पनि भन्न रुचाउँछु म भक्तराज आचार्यलाई। र असाध्यै शुद्ध उच्चारणमा, एकुरेट सुरमा, एकुरेट नोटमा, त्यति जटिल नोटहरूलाई पनि उहाँले गाउन सक्ने त्यो क्षमता चाहिँ भक्तराज आचार्यसँग थियो। अब मिठासको मेलोडीको कुनै कुरै नगरौँ। उहाँहरूकै कारणले गर्दाखेरि नेपाली सङ्गीत नेपालमा मात्रै सीमित नभएर सिङ्गो यो क्षेत्रमा, भारतमा, हाम्रो पूर्वतिर नेपाली भाषीहरू बसेको सिक्किम, दार्जिलिङ, त्यहाँसम्म पनि यसको प्रभावहरू पर्न गयो। त्यसैले धेरै ठुलो, धेरै महान कलाकार हो। त्यस्तो कलाकारहरू जन्मिन सयौँ वर्ष मुलुकले, समाजले चाहिँ कुर्नुपर्छ। आज म उहाँलाई एकदमै हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। खालि एउटा दुःखको कुरा के भने कि एउटा कलाकार पनि गायक जसले 30औँ वर्ष बिना जिब्रो जिउनु पर्यो, त्यो चिज मलाई लाग्छ कुनै पनि कलाकार, कुनै पनि गायकको जीवनमा त्यो नआओस् भन्ने म कामना गर्न चाहन्छु। किनभने एउटा लेख्ने मान्छेको हात नहुनु, गाउने मान्छेको आवाज वा जिब्रो नहुनु भनेको सायद त्योभन्दा ठुलो पीडा, त्योभन्दा ठुलो दर्दनाक कुरा केही हुन सक्दैन। त्यो उहाँले त्यो बिहोर्नुभयो, त्यो धेरै दुःख छ। त्यसका बावजुद पनि त्यति जटिल बिरामी भएर पनि उहाँका परिवारका खास गरी दुईवटा छोरा सत्य-स्वरूप भाइहरू, बुहारीहरू र आमाले जुन खालको सहयोग गर्नुभयो त्यो एउटा अनुकरणीय परिवारको कुराहरू हो। म उहाँहरूलाई पनि हार्दिक संवेदना दिन चाहन्छु उसमा चाहिँ। र भक्तराज आचार्यप्रति हृदयदेखि नै एउटा श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र उहाँका गीत, उहाँले दिएको योगदानहरू नेपाली समाज, नेपाली गीत साहित्य सङ्गीतमा चाहिँ सधैँ अमर रहनेछ भन्ने मेरो चाहिँ विश्वास छ।
Thank you.
हस्, धन्यवाद।